यति बेला सिनामङ्गलको सुकुम्बासी बस्ती हिजोदेखि भत्काउने क्रम थियो। यो भत्काइसकेपछि देखिएको दृश्य लाइभ प्रत्यक्ष रूपमा चाहिँ देखाउन गइरहेका छौँ। यो यति बेला हिजो साँझ बेलुकी 9-10 बजीसम्म भत्काएको थियो यहाँनिर हिजो। अहिले आज भने यति बेला यहाँनिर भत्काउने क्रम त अहिले डोजरहरू भत्काएको छैन, तर पनि दृश्य हेर्दाखेरि अलिकति फरक देखिएको छ। किनकि यो हेर्दाखेरि जसरी यो भत्केको हेर्दाखेरि कुनै विपद, कुनै भूकम्प, कुनै आँधीबेहरीले भत्काएको क्षति गरेको जस्तो दृश्य देखिन्छ। यसमा हेर्दाखेरि कतिपय आफ्नो आफ्नो सामानहरू त्यहाँनिर जोगाउनुको पहिला भत्काउनुभन्दा अगाडि निकाल्न सकेन। अहिले कतिहरूले खोजी गरिरहेको छ, आफ्नो सामानहरू जुगाड गरिरहेका छौँ। यतातिर हेर्दाखेरि यो बागमती खोलाको किनारो हो दर्शकवृन्द, बागमती खोला, यहाँ बागमती खोला छ। यो बागमती पारी यो बानेश्वर साहित शान्तिनगर, यो बागमती, यो पारीको बागमती हो। यहाँनिर पनि भत्काउने क्रम रहेको छ। यहाँ सबै कतिपय आफ्नो सामानहरू गरिराखेको छ, जम्मा गरिराखेको छौँ यो पारी खोला। अब अझै यहाँ भत्काउने घरहरू बाँकी रहेको छ। यो चाहिँ बागमती यता चाहिँ सिनामङ्गल साइड परेको छ। यो अहिले देखिएको चाहिँ खोलाभन्दा दाहिने साइड चाहिँ यो बागमती, यो सिनामङ्गल साइड हो। सिनामङ्गल साइड हो। हेर्दाखेरि अलिकति फरक छ। हामी अझै पनि अरू देखाउनेछौँ यहाँ कस्तो कस्तो रहेछ। थापाथलीमा चाहिँ साँच्चै नै सुकुम्बासीको बस्ती जस्तो देखिएको थियो भत्काउँदाखेरि पनि, किनकि त्यहाँ बाँसको भाटा र तिरपल बाहेक अरू खासै घर आफ्नो वासस्थान बनाएको देखिएको थिएन। किनकि साँच्चै नै सुकुम्बासी चाहिँ त्यहाँ हो जस्तो चाहिँ फिल भएको थियो। तर यो सानो सिनामङ्गल र उता मनोहराकोमा हेर्दाखेरि चाहिँ 2 तला 3 तला घरहरू चाहिँ बनाएर कतिपय भाडामा पनि दिने गरेको पाइएको छ। अलिकति आफ्नो सक्षम व्यक्तिहरूले नै आफू एउटा बस्न सक्ने मान्छेहरूले पनि यसमा चाहिँ एउटा 2 तला 3 तलाको घर बनाएर भाडामा यही सुकुम्बासीहरूलाई नै भाडामा दिने चाहिँ चलन रहेछ। कतिपय त्यसैले गर्दा धेरैले चाहिँ त्यसरी बसेको चाहिँ रहेको छ। जो उहाँहरू त उ गर्ने भत्काउने भन्ने बित्तिकै ल अब 12 गते, 12 र 13 गते भत्काउने भन्ने नेपाल सरकारदेखि सूचना जारी भइसकेपछि उहाँहरू त आफ्नो आफ्नो वासस्थानतिर हिँडेको देखियो। किनकि उहाँहरूसँग बस्ने ठाउँ थियो, कोठा थियो, घर थियो होला। त्यो भएकोले आफ्नो सामानहरू सुरक्षित त्यति बेला नै उठाएर चाहिँ गयो। तर जो व्यक्तिहरू साँच्चै नै सुकुम्बासीहरू थियो उहाँहरू चाहिँ अलमलमा परेको देखियो। किनकि सामान आफू बस्दै गरेको ठाउँको सामानहरू लगेर कहाँ राख्ने, कहाँ बस्ने भन्ने कुरा अलमल भएकोले उहाँहरू चाहिँ यहाँदेखि न त आफ्नो सामान निकाल्ने भए न त कतै वासस्थान खोज्न नै पाइयो, किनकि उहाँहरूसँग थिएन। त्यो भएको कारणले यहाँ धेरै मान्छेहरूको चाहिँ त्यस्तो देखियो। यो बुझ्दाखेरि दृश्य हेर्दा चाहिँ अलिकति यो भग्नावशेष अलिकति भावुक हुने टाइपको दृश्य देखिएको छ। यो माथि देखेको घरहरू पनि कतिपय घरहरू भत्काउन बाँकी नै छ। यो खोलाभन्दा पारी, यो बागमती खोलाभन्दा पारी शान्तिनगर साइड भत्काउन बाँकी छ। यो सिनामङ्गल साइड चाहिँ लगभग लगभग भत्काइसकेको रहेछ। हिजोदेखि नै यो थापाथली सकिएको भत्काउने लगत्तै यता पनि सुरु गरेको थियो। तर अहिले यति बेला उसमा मनोहरामा चाहिँ डोजरले तीव्र रूपमा चाहिँ भत्काउने काम भइरहेछ। त्यहाँ पनि कतिपय सामानहरू निकाल्नका लागि आफ्नो सामानहरू कुरेर पुरो ज्यानकै माया मारेर त्यो सामानमै कुरेर बसेको दृश्यहरू पनि देखाएको थियो। तर त्यहाँ चाहिँ अहिले काम धमाधम भइरहेछ। यहाँ चाहिँ सब यो भत्काइसकेपछि दृश्य हो। यो चाहिँ तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ दर्शक। डोजर अझै पनि आइरहेको छ। यहाँ बाँकी भएको संरचना भत्काउनको लागि काठमाडौँ महानगर सहयोगका